हावा चल्यो सरर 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 सरर, हावा चल्यो मरेपछि के लान्छ, होइ आउँछ काल लान्छ सबै लास। आमा बाबु काखैमा बाल्यपन गइगयो रन बन्न पाखैमा।
म सिद्धियो भने त यो लोकै सकिन्छ जस्तो लाग्छ। नारायण प्रभु, कुट्न चाहिँ नकुट्नुहोस् प्रभु, तर म हजुरलाई नारायण नारायण कश्यप नन्दन महाराज हजुरलाई म सुन्दर युद्ध गर्नेवाला व्यक्ति पठाउन सक्छु। नारायण
छिटो जाऊ, छिटो जाऊ भन्छु,
नारायण नारायण नारायण, गएँ गएँ गएँ, पठाउँछु पठाउँछु, नारायण नारायण मार्नेको छ नि।
मलाई एकदम क्रोधित भइरहेको छु।
को हो नारदले मसँग युद्ध गर्नेवाला व्यक्ति पठाउँछ? सारा जगत हारिसक्यो, त्रिलोक डरले भागिसक्यो, सारा देवी देवताले स्वर्ग छोडेर पर पर भागिसके। अब यस्तो अवस्थामा मसँग युद्ध गर्ने कोही जन्मेला? अवश्यमेव हुन सक्दैन, असम्भव। बरु म यो पृथ्वीलाई
लगेर रसातलमा शयन गर्नेछु। अतल वितल सुतल रसातलमा लगेर आज यसमा
शयन गर्ने हो। अब यो रसातलमा यो पृथ्वीलाई राखेर शयन गरेपछि पक्कै न पक्कै कोही न कोही त आउला। एकछिन शयन गर्छु म।
भनेर यसरी हिरण्याक्षले सबैतिर उद्दण्ड मचायो। सोच, नारदजीलाई पनि धम्क्यायो। यता स्वयं भगवान परब्रह्म परमात्माले बराहको रूप धारण गरेर आउनु लाग्नुभयो।
कहाँ गयो त्यो दुष्ट? पृथ्वी कहाँ गयो? कहाँ छ कि क्या हो पृथ्वी? यहाँ राखेछ, यसलाई उडेर जान्छ।
मेरो निन्द्रा कसले भङ्ग गर्यो?
नारायण
तैँले गरिस् मेरो निन्द्रा भङ्ग? तैँले तैँले गरिस्? लट्टे बाबा तैँले गरिस्?
मैले होइन।
मेरो निन्द्रा भङ्ग गर्ने के तपाईँले हो? यी बुढा हाँसिरहेका छन् अघिदेखि।
घोक्दैछु।
होइन
होइन, क्या होइन?
दुष्ट,
व्यवस्था
तेरो काल हे दुष्ट,
यो मेरो पृथ्वी यो पृथ्वी तैँले छुने होइन बुझिस्?
मेरो भक्त बस्ने पृथ्वीलाई तैँले उठाएर ल्याएर आफ्नै काललाई बोलाइस् बाबु, अब मर्छस्।
जस्तो जालो सुँगुरले मलाई मार्ने असम्भव।
कालको पनि महाकाल, त जस्तो ग्राम सिंह यानि कि गाउँको कुकुरसँग म डराउँछु।
तैँले के भनिस् रे? तैँले कसलाई ग्राम सिंह भनेको? त जस्तो जङ्गली सुँगुर जङ्गलमा रुख फताल्दै फताल्दै हिँड्ने सुँगुर भएर मलाई तैँले ग्राम सिंह भन्ने, अब तँलाई म एक तरबारले सिद्ध्याइदिन्छु। अब एक तरबारले तँलाई कट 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 cut cut पारेर सिद्ध्याइदिन्छु, बुझिस्?
म तँसँग युद्ध गर्छु। युद्ध गरेर
अब तेरो कालले तँलाई मार्ने निर्णय लिइसक्यो।
वरिपरिबाट हेर्न लाग्नुभयो, अब यो दुष्टलाई मैले मार्छु भनेर भगवान हिरण्याक्षको दुईपट्टि आफ्नो घोडालाई राख्नुहुन्छ, एक मुक्का प्रहार गर्नुहुन्छ। मारे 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 गर्दै हिरण्याक्ष गोविन्दाय नमो नमः। बोलिए बराह भगवान की।
शान्ति खोज्दै कहाँ हराए।
मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ।
भजन सम्राट श्री माधव ज्योति महाराजको आगमन भएको छ। सबैले एकपल्ट ताली बजाउनु होला। जय हो।
मानवताको नाताले चिन्ने कति छन् यहाँ। यो शब्दलाई ध्यान दिनु होला सबैजनाले। के भनेको छ यसमा? जय हो। मानवताको नाताले चिन्ने कति छन् यहाँ, मानवताको नाताले चिन्ने कति छन् यहाँ, नेपाल आमालाई बेच्दै हिँड्ने कति छन् यहाँ, नेपाल आमालाई बेच्दै हिँड्ने कति छन् यहाँ। उपचार गर्दै गर्दै घाइते बनाउँछन् सबै, उपचार गर्दै गर्दै घाइते बनाउँछन् सबै, मिचेर नियम कानुन हिँड्ने कति छन् यहाँ, मिचेर नियम कानुन हिँड्ने कति छन् यहाँ। ब्राह्मण भए नि हुन्छ, वैश्य भए नि हुन्छ, पहाडिया भए नि हुन्छ, मधेसिया भए नि हुन्छ, काले भए नि हुन्छ, गोरे भए नि हुन्छ, अग्लो भए नि हुन्छ, बुढो भए नि हुन्छ, एउटा विद्वान पठाइदियो मेरो देशमा फेरि एउटा बुद्ध पठाइदियो। मेरो देशमा फेरि एउटा बुद्ध पठाइदियो। काले भए नि हुन्छ, गोरे भए नि हुन्छ, हुँदैन त? काले भए नि हुन्छ, हुन्छ, गोरे भए नि हुन्छ, महामानव पठाइदियो मेरो देशमा फेरि एउटा बुद्ध पठाइदियो। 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 मेरो देशमा फेरि एउटा बुद्ध पठाइदियो।
हेलो, जय श्री राम। चन्द्र भगवानको, श्री राधा सर्वेश्वर भगवानको। महाराजजीकै उद्घोष हामी सुन्नेछौँ, सबैले गाउनुहोला। बेला छ, सबैले यो भजन गाउँदै सुत्नुहोला, याद आउँछ हजुरहरूलाई, स्मरण हुनेछ महाराजजीको। हामी चतारा धाममा गएका थियौँ। हामी चतारा धाममा गएर जगद्गुरु महाराजजीको उद्गार हामीले गाएर आयौँ भन्नुहोला। यो आवाज अहिले पण्डालभित्र र हाम्रो कम्पाउन्डभित्र मात्रै छ, बाहिर छैन। जय होस् बाबु, यो हार्मोनियमको साउन्ड अलिक बढाइदिउ ल। हजुरहरूले गाउनुपर्छ, गाउनुहोला।
जन्मभूमि जनकपुरलाई,
जानकीको जन्मभूमि जनकपुरलाई,
जानकीको जन्मभूमि जनकपुरलाई,
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई,
हाम्रा प्यारा भगवानको जन्मभूमिलाई,
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई,
ओ हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई,
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ,
गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ,
कौशिकीको नाम जपौँ, कौशिकीको नाम जपौँ मुक्ति हुनलाई। बसन्त नै बस्न खोज्छ यहाँ यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। सेती भेरी महाकाली मेची गङ्गालाई,
सेती फेरि महाकाली मेची गङ्गालाई,
सेती भेरी महाकाली मेची गङ्गालाई,
सेती फेरि महाकाली मेची गङ्गालाई,
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई,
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 बार बार वन्दना छ हिन्दू राष्ट्रलाई।
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई।
गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ,
गण्डकीको नाम जपौँ, कर्णालीको नाम जपौँ,
कौशिकीको नाम जपौँ मुक्ति हुनलाई,
कौशिकीको नाम जपौँ मुक्त हुनलाई,
ओ कौशिकीको नाम जपौँ मुक्ति हुनलाई,
ओ कौशिकीको नाम जपौँ मुक्ति हुनलाई,
ओ गण्डकीको नाम जपौँ मुक्ति हुनलाई।
ओ कौशिकीको नाम जपौँ मुक्ति हुनलाई।
तीर्थमय नेपाल जननीको यस्तो सुन्दर उद्गार भएको पुस्तक छ हामीसित, नेपाल राष्ट्रभक्तिले उद्गार, राष्ट्रभक्तिका उद्गारहरू महाराज।
भाग्य हाम्रो कति महान नेपाल हो जन्म
भाग्य हाम्रो कति महान नेपालै हो जन्म ठाउँ,
भाग्य हाम्रो कति महान नेपाल हो जन्म।
देवताको प्यारो भूमि वैकुण्ठ समान,
देवताको प्यारो भूमि वैकुण्ठ समान,
देवताको प्यारो भूमि वैकुण्ठ समान।
हो देवताको प्यारो भूमि वैकुण्ठ समान। हरि बोल।
श्याम जप श्याम तप श्याम पूजन, श्याम जप श्याम तप श्याम पूजन।
मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर,
मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर,
श्याम बिना तिनै लोकमा मेरो को छ र?
श्याम बिना तिनै लोकमा मेरो को छ र?
श्याम तन श्याम मन
श्याम तन श्याम मन श्याम जीवन,
श्याम ध्वनि गानामा कै भन्छ
श्याम ध्वनि गानामा कै भन्छ।
श्याम छटा चित्तमा कै हुन्छ भन।
श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा को बच्छ रमन, श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा को बच्छ रमन। मेरो श्याम बिना तिनै लोकमा मेरो को छ र? श्याम बिना तिनै लोकमा मेरो को छ र? श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा को श्याम ध्वनि